नमस्कार, म सुनिता चौलागाई। हजुरहरूलाई शून्याथली पोडकास्टमा स्वागत छ। मलाई प्रेमको लायक नठानेपछि मन मरेको हो, उसले अर्कैको गलबन्दी तानेपछि मन मरेको हो। तिमी किन प्रेम गर्दैनौ भनी नसोध्नु मलाई। मलाई प्रेमको लायक नठानेपछि मन मरेको हो, उसले अर्कैको गलबन्दी तानेपछि मन मरेको हो। तिमी किन प्रेम गर्दैनौ भनी नसोध्नु मलाई। आश देखाउनेले मुटुमा घन हानेपछि मन मरेको हो। यो मुक्तकबाट नै हजुरहरूले चिनिसक्नु भएको छ आज चाहिँ हाम्रो अतिथि को हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ एकदमै परिचित अनुहार, सबैले चिनि नै राख्नु भएको हाम्रो काभ्रेकै प्रिय भाइ स्वामी सौगात सङ्कल्प अर्थात् सौगात घिमिरे। उहाँले चाहिँ विशेष गरी कविता, गजल र मुक्तक विधामा चाहिँ निरन्तर कलम चलाउँदै आइरहनु भएको छ। आज उहाँसँग हामी कम कुराकानी र बढी रचना चाहिँ सुन्ने प्रयास गर्नेछौँ र सदा चाहिँ आज पनि हामी अनौपचारिक नै कुराकानी गर्नेछौँ। भाइ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मेरो चाहिँ खासमा मोबाइलमा चाहिँ टिकटक अनि फेसबुकको फिडमा आइरहने लेखकहरू हुनुहुन्छ होइन, त्यसमध्येमा तपाईँ पनि एक हुनुहुन्छ के। म चाहिँ तपाईँको रचनाहरू सुनिरहेको हुन्थेँ, तपाईँको रचना अनि वाचन शैली असाध्यै मनपर्ने, अनि म सुनिरहने पनि, तपाईँको रचना मन पराउने धेरै नै हुनुहुन्छ। आज यसरी प्रत्यक्ष कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु। हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
सर्वप्रथम त म हजुरलाई अनि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु जसले मेरो साहित्यिक कुराहरू मन पराइदिनु भएको छ। र आज हजुरको पनि मैले चाहिँ सामाजिक सञ्जालतिर एकदमै देख्थेँ, सुन्याथली पोडकास्ट भनेर आइरहँदाखेरिमा चाहिँ त्यो ठाउँमा चाहिँ म पनि पुग्न पाएँ, मेरा रचनाहरू अझै धेरै श्रोताहरूमा पुग्थ्यो कि भन्ने लाग्थ्यो होइन। आज साँच्चै यहाँ हजुरसँग पनि प्रत्यक्ष भेटघाट हुँदाखेरिमा चाहिँ एकदमै हर्षित भएको छु।
पक्कै पनि भाइ, सुरुमा त हामी अब लेखकको पृष्ठभूमितिर धेरैजनालाई जिज्ञासा पनि हुन्छ, कसरी लेख्न सुरु गर्नुभयो भन्ने हुन्छ। हजुरलाई चाहिँ साहित्यप्रति रुचि चाहिँ कसरी भयो, कहिलेबाट चाहिँ लेख्न थाल्नुभयो?
मेरो बाबा चाहिँ अलिअलि साहित्यमा पनि कलम चलाउनुहुन्थ्यो होइन, तर निरन्तरता दिने होइन कि कुनै इभेन्ट स्पेसलमा चाहिँ बाबा लेख्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि म पनि सानैदेखि स्कुलतिरबाट नि कुनै कार्यक्रम हुँदाखेरि कविताहरू लेख्थेँ।
हजुर।
अनि पछिल्लो समय चाहिँ लेख्थेँ, अनि पछिल्लो समय रोकियो। अनि कलेज टाइम जब म ब्याचलरमा आएँ, ब्याचलर पढ्न सुरु गर्दाखेरिमा चाहिँ सामाजिक सञ्जालतिर पनि अब टिकटक चलाउँथेँ कि म चाहिँ।
हजुर।
टिकटक चलाउँदाखेरि चाहिँ मुक्तकहरू बढी चल्यो। अनि म पनि पहिला लेख्थेँ, अब पनि मैले नि सक्छु कि जस्तो लागेर चाहिँ त्यो समयबाट लेख्न थालेको। अनि कता कता यो सांसारिक रूपमा चाहिँ अलिकति पीडा पर्छ नि, त्यो पीडा परे पछाडि त्यो कहाँबाट फुर्छ नै थाहा हुँदैन कि साहित्यको चाहिँ फुर्ने कुनै स्रोतै हुँदो रहेनछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि। एउटा सुरुमा चाहिँ हामी हजुरको रचना नै सुनिहालौँ, त्यसपछि कुराकानी गर्दै गरौँला।
हुन्छ, म मुक्तक नै सुरु गर्छु। चाहेर पनि कहिलेकाहीँ हार्न मिल्दैन, यादहरू मन मस्तिष्कबाट निखार्न मिल्दैन। मलाई मन छ एकपटक मरेर हेर्न, मलाई मन छ एकपटक मरेर हेर्न, कसो गरौँ मरेपछि त आँखा उघार्न मिल्दैन।
ओहो, कस्तो मार्मिक।
यस्तै छ।
कुन परिवेशमा लेख्नु भएको थियो यो?
यो चाहिँ जब एक्लोपनको त्यो एकदम गहिराइमा पुगिन्छ नि, एक्लोपनको गहिराइ भएपछि अब म मर्छु भन्ने खालको त्यो हुन्छ नि कसैलाई, त्यो बेलामा चाहिँ कस्तो हुने रहेछ त यो मरेपछि भन्ने हुन्छ।
हजुर। हजुर।
अनि त्यो सिचुएसन एउटा त्यस्तै थियो तब मैले यो लेखेँ होइन। अब मरेको त हेर्न मन छ, तर मरिसकेपछि त आँखा देखिँदैन नि त, त्यसैलाई समेटेर यो लेखेको थिएँ मैले।
पक्कै पनि। पहिला लेखन यात्रा सुरु गर्दाखेरि मुक्तकबाटै सुरु गर्नुभएको थियो कि कुन विधाबाट सुरु गर्नुभएको थियो?
पहिला मेरो कविता।
ए, कविता हो पहिला?
हजुर, कविता थियो पहिला। त्यस पछाडि मैले सायरी लेख्थेँ।
हजुर। हजुर।
अनि सायरी पछाडि अनि मात्रै मुक्तक, अहिले चाहिँ अनि मुक्तक।
ए भनेपछि मुक्तक चाहिँ पछिल्लो समय।
हजुर, मुक्तक चाहिँ पछिल्लो समय।
ए हुन्छ, कविता सुनौँ न त, एउटा कविताबाट सुरु गरे भन्नुभयो।
हुन्छ, म एउटा कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ जीवनको पीडा। न छु म तिम्रो न भएँ म मेरो, म कसैको भा छैन, चले नि श्वास मरेको छु या बाँच्या छु थाहा छैन।
न छु म तिम्रो न भएँ म मेरो, म कसैको भा छैन, चले नि श्वास मरेको छु या बाँच्या छु थाहा छैन। न दिन रात न घाम छाया यो जीवन कस्तो हो, जानलाई हतार भइसक्यो आएको एकछिन नि भा छैन। न छु म तिम्रो न भएँ म मेरो, म कसैको भा छैन। एकातिर होइन जताततै आलै छ घाउ मलम ला छैन। एकातिर होइन जताततै आलै छ घाउ मलम ला छैन। कोही छैन यहाँ मेरो रोग जाँच्ने मैले ओखती पा छैन। चले नि श्वास मरेको छु या बाँच्या छु थाहा छैन। चिठी त आउन्न कालले मलाई बोलाउँछ जुन दिन, चिठी त आउन्न कालले मलाई बोलाउँछ जुन दिन, भएर नाङ्गो खरानी भन्दै जान्छु म त्यो दिन, भएर नाङ्गो खरानी भन्दै जान्छु म त्यो दिन। एक्लो छु काँधमा आफ्नै हातले धापमारी बसौँला, एक्लो छु काँधमा आफ्नै हातले धापमारी बसौँला, तारामा एक दिन मिसिन्छु पक्कै म तारामै हाँसौँला, तारामा एक दिन मिसिन्छु पक्कै म तारामै हाँसौँला। सुखको बाली भित्र्याउने बेला चोटै चोट भित्रियो, सुखको बाली भित्र्याउने बेला चोटै चोट भित्रियो, जब दुःख र पीडा असिना बनी मैमाथि बर्सियो, जब दुःख र पीडा असिना बनी मैमाथि बर्सियो। हिउँद कहिल्यै लागेन यी आँखामा बाह्रै मास झरी छ, हिउँद कहिल्यै लागेन यी आँखामा बाह्रै मास झरी छ, म जिउँदो भएर के अर्थ रह्यो सपना सबै मरिछ, म जिउँदो भएर के अर्थ रह्यो सपना सबै मरिछ। धन्यवाद।
कस्तो मन छुने शब्दहरू।
हजुर, धन्यवाद।
कविता कहिले लेख्नु भएको थियो कविता?
यो कविता लेखेको चाहिँ त्यस्तै लगभग एक वर्ष जस्तो हुन लाग्यो होला सायद।
अनि तपाईँको रचनाहरू सुनिरहँदाखेरि, हामीले सुन्दाखेरि चाहिँ तपाईँले शब्दहरू चाहिँ त्यो छानेर हुन्छ नि, अलि गहिरो अध्ययन गरेर लेख्नुहुन्छ जस्तो सुनिन्छ कि सुन्दाखेरि।
हजुर।
हजुरले एउटा रचना लेख्नु पर्यो भने लगभग कति समय जति लाग्छ?
मेरो चाहिँ ठ्याक्कै त्यस्तो समय तोकिएको हुँदैन। जस्तै मेरो घरबाट कलेज आउने समय अलिकति डिस्टेन्स अलिक टाइम लाग्छ। अनि म हिँड्दाखेरि मेरो रचनाहरू चाहिँ कुनै पनि मैले लेख्छु भनेर बसेर लेखेको रचना छैन। त्यो कतै ट्राभल गर्दाखेरि अथवा कतै बोलिरहँदाखेरिमा होइन, त्यही दिमागमा यसो सम्झिन्छु अनि कसैले केही काम गर्यो भने त्यही कामलाई सम्झिन्छु अनि त्यही विषयमा अटोमेटिकल्ली नै आउँछ मलाई चाहिँ। त्यो शब्द पनि मैले कतै त्यो छानेर होइन कि त्यो आफसे आफै आउँछ कि, त्यस्तो छ।
ओहो ओहो। एउटा रचना नै सुनौँ फेरि पनि।
हुन्छ, म मुक्तक नै सुनाउँछु है त।
हुन्छ, सुनौँ।
समयले चोट दिन्छ भन्थे साँच्चै हो रहेछ, यो तकदिर पनि सुखको गरिब हुँदो रहेछ। समयले चोट दिन्छ भन्थे साँच्चै हो रहेछ, समयले चोट दिन्छ भन्थे साँच्चै हो रहेछ, यो तकदिर पनि सुखको गरिब हुँदो रहेछ। झुटको संसारमा ऐनाले सत्य देखायो, यो झुटको संसारमा ऐनाले सत्य देखायो, मेरो आफ्नो भनेको वास्तवमा को रहेछ, मेरो आफ्नो भनेको वास्तवमा को रहेछ।
सबै उस्तै उस्तै मुक्तकहरू जुनसुकै सुन्दा पनि एकदमै दमदार लाग्ने।
हजुर, धन्यवाद।
अनि कस्तो भनेपछि हुन त म पनि काभ्रेमै जन्मिएको होइन, तपाईँ पनि काभ्रेकै हुनुहुन्छ।
हजुर
पहिला पहिला म आफूले चाहिँ देखेको भनौँ न, काभ्रेतिर चाहिँ साहित्यिक कार्यक्रमहरू एकदम न्यून हुने प्राय।
हजुर।
अनि त्यस्तो साहित्यिक कार्यक्रमहरू खासै म कहिले सहभागी नै भइनँ कि, अनि अहिलेसम्म मलाई कहिले भएको पनि छैन। अनि हजुरको नजरमा चाहिँ काभ्रेमा लेखकहरू नै कम हो कि साहित्यिक कार्यक्रमहरू कम हो कि के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एक त साहित्यिक कार्यक्रम र लेखकहरू कम भन्दा पनि आफू त्यसमा रुझ्न नसकिएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। अहिले पछिल्लो समयमा हामी जस्तै काभ्रेकै जति लेखकहरू अथवा जति रचनामा रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जमघट गर्ने एउटा वातावरण नमिलेको हो कि जस्तो पनि मलाई लाग्छ। लेखक कम भन्न चाहिँ मिल्दैन मेरो विचारमा, लेखक चाहिँ हुनुहुन्छ तर एक हुने समय मिलेको छैन।
पक्कै पनि। फेरि मुक्तक सुनौँ। आज चाहिँ हामी धेरै रचना सुन्नेछौँ, थोरै कुराकानी मात्रै गर्नेछौँ, रचना नै सुनौँ।
हुन्छ। आँसु बग्छ आँखा जल्छ भन कसरी रोकौँ, आफ्नै सुरमा समय चल्छ भन कसरी रोकौँ। आँसु बग्छ आँखा जल्छ भन कसरी रोकौँ, आफ्नै सुरमा समय चल्छ भन कसरी रोकौँ। हालत एउटै छ हाम्रो यति बताइदेऊ साथी, हालत एउटै छ हाम्रो यति बताइदेऊ साथी, मुटुमा पीडाको आगो बल्छ भन कसरी रोकौँ।
ओहो, कस्तो मिठो।
हजुर।
अनि तपाईँलाई चाहिँ यो रचनाहरू अहिले पनि लेखिरहनु भएको छ, पहिलेबाट लेख्दै आउनु भएको छ, लेखिरहने प्रेरणा चाहिँ कसरी मिल्छ त?
लेखिरहने प्रेरणा भन्दा यति बेला चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि आफू चाहिँ लेख्छु भन्ने चाहिँ कहिले पनि मलाई त्यस्तो आउँदैन। जब मानिसहरूको चरित्र देखिन्छ अथवा जब कुनै पन्छी अथवा जीव होइन यात्रा गर्ने समयमा होस् अथवा कतै बसिरहेको समयमा पनि त्यो वरपरको रहनसहन अथवा बानी व्यवहार देखिन्छ नि, त्यस पछाडि अनि त्यो कहिलेकाहीँ चाहिँ यसो सम्झँदाखेरि आफ्नाहरूले पनि अलिकति चोट दिन्छन् नि त, त्यो सम्झँदाखेरि पनि एहे के चाहिँ रहेछ त वास्तवमा भन्ने जस्तो लाग्छ। अनि त्यसै विधामा आफै शब्दहरू पनि समेटिन्छन् अनि त्यसैलाई चाहिँ कलमको माध्यमबाट मैले कोर्छु।
यो चाहिँ एउटा चाहिँ प्रश्नभन्दा पनि मेरो जिज्ञासा के,
हजुर,
तपाईँले ध्यान गर्नुहुन्छ भाइ?
म ध्यान गर्छु।
त्यही त, मैले चाहिँ त्यो प्रत्येक भिडियोहरूमा तपाईँले अब आज पनि लगाउनु भएको छ कि जुन यो ओशोको माला देखिरहेको हुन्थेँ, अनि त्यसपछि चाहिँ जिज्ञासा, यो चाहिँ खासमा साधनाको प्रतीक हो कि यो मालालाई चाहिँ कसरी लिन सकिन्छ, यो चाहिँ जिज्ञासा के मेरो यो चाहिँ।
हजुर। यो माला भनेको चाहिँ अब फरक फरक कुराहरू हुन्छ यसमा। माला लगाउने व्यक्तिहरूमा पनि सबै माला लगाउने मान्छेहरू एक हुन्छन् भन्न मिल्दैन।
हजुर।
यो माला चाहिँ मेरो लागि सुरक्षा कवच जस्तै हो। गुरुसँग चाहिँ हाम्रो गुरुले जुन ध्यान हामीलाई गराउनुहुन्छ अथवा पहिलो लेभलको कार्यक्रम हामीले गराउँदा गुरुको एउटा यसमा मन्त्र हुन्छ, त्यो मन्त्र जपेर हामीलाई गुरुले दिनुभएको माला हो। त्यसो हुनाले चाहिँ यो चाहिँ मैले यो चाहिँ 24 घन्टै मेरो यो गलामै झुन्डिरहेको हुन्छ होइन। माला चाहिँ अरू अरू फेर्छु होला, तर माला चाहिँ सधैँ मेरो साथमा सुरक्षा कवचै मान्छु म। यो लाउँदाखेरि एकदम इनर्जी पनि छुट्टै महसुस हुने अनि जस रिस पनि कन्ट्रोल भए जस्तो हुन्छ अनि जस एकदमै यात्रामा एउटा असल साथी जस्तो मालाले त्यो मलाई अनुभूति गराउँछ।
हजुर। आफ्नो जीवनमा पनि केही परिवर्तन भएको महसुस गर्नुहुन्छ?
हजुर, एकदम
अनि यसले साहित्य लेखनमा चाहिँ कतिको सहज पुर्याउँछ?
सहज पुर्याएको छ। किनभने जब यसले गर्दा मलाई ध्यान सिकायो होइन, ध्यान सिकाइसकेपछि ध्यानले एकाग्रता बढाउँछ नि त।
हजुर हजुर हजुर।
त्यो हुनाले झनै लेख्नलाई चाहिँ एकदम डिपली गहिराइमा पुग्नलाई चाहिँ धेरै मद्दत गर्छ। केही जब लेख्न थालिसके पछाडि केही कुराहरूको अनुभूति नै हुँदैन।
पक्कै पनि भाइ, जिज्ञासा थियो, जिज्ञासा मेटाइदिनु भयो। अब रचना सुन्नतिर लागौँ।
धन्यवाद। म मुक्तक नै सुनाउँछु।
ए हुन्छ, सुनौ।
मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मलाई गिराउन खाडल खने बेग्लै कुरा हो। मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मलाई गिराउन खाडल खने बेग्लै कुरा हो। म लड्दा के नै फरक पर्छ यो दुनियाँलाई, म लड्दा के नै फरक पर्छ यो दुनियाँलाई, ताली पिट्दा हात दुख्छ भने बेग्लै कुरा हो।
ओहो, यो पनि गजबकै हो।
हजुर, धन्यवाद।
एक दुईवटा मुक्तक नै सुनौ लगातार, अनि कुराकानी पछि गरौँ।
हुन्छ, म मुक्तक नै सुनाउँछु। हारेको बेला यहाँ धेरै कुरा पाउन सकिन्छ, हारेको बेला यहाँ धेरै कुरा पाउन सकिन्छ, जित्यो भने आफ्नाहरूलाई नै गुमाउन सकिन्छ, सबैको प्यारो बन्नलाई त बालापन चाहिने रहेछ। हारेको बेला यहाँ धेरै कुरा पाउन सकिन्छ, जित्यो भने आफ्नाहरूलाई नै गुमाउन सकिन्छ, सबैको प्यारो बन्नलाई बालापन चाहिने रहेछ, सबैको प्यारो बन्नलाई बालापन चाहिने रहेछ। बालापन बितेको समय हो नफर्काउन सकिन्छ, बालापन बितेको समय हो नफर्काउन सकिन्छ।
आहा, यो पनि मिठो। हजुरलाई चाहिँ मनपर्ने साहित्यकार कोही हुनुहुन्छ प्रेरणाको स्रोत जस्तो?
प्रदीप रोदन।
ओहो।
प्रदीप रोदन चाहिँ एकदम उहाँलाई चाहिँ म मेरो गुरु नै मान्छु साहित्यिक विधाको।
हजुर।
धेरै हुनुहुन्छ, सबैको शब्दमा दम छ, तर भए पनि लेख्न मैले छोडेको थिएँ, उहाँको सुने पछाडि मात्रै फेरि कलम चलेको।
हो, कतिपय कस्तो हुन्छ भने त्यो सुनिरहँदा पनि आफूलाई थप लेख्न हौसला मिल्ने त्यस्तो पनि हुन्छ नि।
हजुर, एकदम उहाँको रचना नै त्यस्तै छ।
हुन्छ, रचना नै सुनौँ।
हुन्छ, यो अलिकति प्रेममा धोका पाएको जस्तो पनि छ।
हुन्छ, सुनौँ न।
न छेक्न सकेँ न रोक्न सकेँ, भावनाले प्रहार गर्यौ, प्रेमलाई हतियार बनायौ, मुटुको शिकार गर्यौ। न छेक्न सकेँ न रोक्न सकेँ, भावनाले प्रहार गर्यौ, प्रेमलाई हतियार बनायौ, मुटुको शिकार गर्यौ। जुन समय मलाई बैशाखी चाहिने थियो प्रिया, जुन समय मलाई बैशाखी चाहिने थियो, ठिक त्यही समय तिमीले टाढिने विचार गर्यौ।
ओहो,
न छेक्न सकेँ न रोक्न सकेँ, भावनाले प्रहार गर्यौ। यो थियो।
ओहो।
अर्को छ, को शत्रु हुन्छ को मित्र मलाई नसिकाउनु, कसरी दुख्छ यो मुटुभित्र मलाई नसिकाउनु, मुखमा राम गोजीमा छुरा मैले देखेको छु, मुखमा राम गोजीमा छुरा मैले देखेको छु, कस्तो हुन्छ दुनियाँको चरित्र मलाई नसिकाउनु।
अह। अह। अह।
म खरानी भएको माटोमा गुलाफ फलाइदिनु, अलि आयु बढ्छ मेरो उसको याद जलाइदिनु। म खरानी भएको माटोमा गुलाफ फलाइदिनु, अलि आयु बढ्छ मेरो उसको याद जलाइदिनु, गरिब भएर जन्मनुमा मेरो कुनै दोष हुन्न, गरिब भएर जन्मनुमा मेरो कुनै दोष हुन्न महोदय, यदि धनी बनेर नमरे दोष मलाई दिनु, यदि धनी बनेर नमरे दोष मलाई दिनु।
ओहो। तपाईँको त सबै मुक्तकहरू अब धेरैले सुन्नु पनि भएको छ अनि सामाजिक सञ्जालमा तपाईँ एकदमै सक्रिय पनि हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ।
हजुर।
अनि यो सामाजिक सञ्जालले चाहिँ लेखनमा फाइदा बेफाइदा के गर्ने रहेछ हजुरलाई, हजुरको भोगाई?
मेरो भोगाई हेर्नुपर्दा सामाजिक सञ्जाल भनेको एकदम राम्रै बाटो हो।
हजुर।
धेरैले यसलाई नराम्रो रूपमा युज गर्नु भनेको उहाँहरूको कमी कमजोरी देख्छु।
हजुर।
मेरो लागि चाहिँ सामाजिक सञ्जालबाट जस्तै राय सल्लाह सुझावहरू आउँछ, तपाईँले चाहिँ यस्तो लेख्नु पर्यो, यो विधामा कलम चलाउनु भनेर आउँदाखेरिमा चाहिँ उहाँहरूको इच्छालाई मैले पुरा गर्न सक्छु कि भनेर पनि थप मैले लेख्नलाई त्यो कोसिस गरिरहेको हुन्छु होइन। त्यो हुनाले दर्शकको मनमा चलेका कुराहरू के छ त्यो एउटा लेखकले बुझ्नुपर्छ। जुन माध्यम हामी दर्शक र लेखकलाई जोड्ने माध्यम चाहिँ एउटा सामाजिक सञ्जाल पनि हो।
पक्कै पनि।
म चाहिँ त्यसलाई जे होस् दर्शक र श्रोताबिनको बिचको एउटा गाँस नै सम्झन्छु सामाजिक सञ्जाललाई।
अनि पाठकहरूले सुनिरहँदा पढिरहँदा प्रायः धेरै त सुनिरहनु भएको छ होइन, अनि प्रतिक्रिया चाहिँ सकारात्मक धेरै पाउनुहुन्छ कि नकारात्मक पनि प्रतिक्रिया पाउनुहुन्छ कि के कस्तो पाइरहनु भएको छ?
हजुर। मैले सुरुमा मुक्तक लेख्दाखेरिमा अलिकति यसमा मलाई मुक्तकले म लेख्छु तर मुक्तकको नियम मलाई थाहा छैन, म बुझाउन चाहिँ सक्दिनँ कसरी लेख्ने भनेर होइन।
हजुर।
यसमा तुकहरू के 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 कुराहरू आउँछ, त्यो चाहिँ मैले सुरु सुरुको एक दुईवटा मुक्तकमा बिगार्दाखेरि चाहिँ हजुरले यसरी सुधार्नु पर्यो भन्ने राम्रै सकारात्मक कुराहरू नै आयो होइन।
हजुर। हजुर।
त्यसलाई मैले नकारात्मक लिएको भए सायदै म यसरी लेख्दैन थिएँ होला। अहिलेसम्म जति पनि छ नकारात्मक मैले कमेन्ट देखेको छैन, सकारात्मकै छ सबै।
पक्कै पनि। अब फेरि रचना सुन्नतिर लागौँ।
हुन्छ, म मुक्तकहरूभन्दा पनि एउटा गजल सुनाउँछु।
हुन्छ, सुनौ।
गजल यसरी सुरु हुन्छ। यो गजल चाहिँ अधुरै छ, यसलाई पुरा गर्न बाँकी छ।
हुन्छ, जति छ त्यति सुनौ।
हुन्छ। प्रेमको हावाले भावनाको ओसार पसार गर्छ, प्रेमको हावाले भावनाको ओसार पसार गर्छ, धोका खानेले पनि त दोहोऱ्याएर प्यार गर्छ।
ओहो।
प्रेमको हावाले भावनाको ओसार पसार गर्छ, धोका खानेले पनि त दोहोऱ्याएर प्यार गर्छ। जो समुद्रमा डुबेर बेहोस भएको छ, जो व्यक्ति समुद्रमा डुबेर बेहोस भएको छ, होसमा आउँदा उही पानीको गुहार गर्छ।
अह।
प्रेमको हावाले भावनाको ओसार पसार गर्छ, धोका खानेले पनि त दोहोऱ्याएर प्यार गर्छ। सम्बन्धको कदर नगर्नेलाई किन आफ्नो बनाउनु, सम्बन्धको कदर नगर्नेलाई किन आफ्नो बनाउनु, ऊ छोड्नेलाई पाउन किन यसरी हाहाकार गर्छ।
अह। अह।
होसमा आउँदा उही पानीको गुहार गर्छ, धोका खानेले पनि त दोहोऱ्याएर प्यार गर्छ। पशु भनेर दाँज्न मिल्दैन, कसरी मानव भन्छौ तिनलाई, पशु भनेर दाँज्न मिल्दैन, कसरी मानव भन्छौ तिनलाई, जसले आफू मानव भएर पनि इज्जतकै बलात्कार गर्छ, जसले आफू मानव भएर पनि इज्जतकै बलात्कार गर्छ, ऊ छोड्नेलाई पाउन किन यसरी हाहाकार गर्छ।
अह।
होसमा आउँदा उही पानीको गुहार गर्छ। प्रेमको हावाले भावनाको ओसार पसार गर्छ, धोका खानेले पनि त दोहोऱ्याएर प्यार गर्छ,
ओहो, धोका खानेले पनि त दोहोऱ्याएर प्रेम।
दोहोऱ्याएर प्यार गर्छ।
आहा, कस्तो मिठो गजल कतिवटा जति लेख्नु भएको छ अहिलेसम्म?
मैले गनेको छैन, त्यस्तै गजलहरूमा मैले लेखेँ होला 10-11वटा जति लेखेँ होला।
एउटा मैले काभ्रेको आवाज कि सायद त्यसमा छापिएको पनि देखेको थिएँ हजुरको गजल।
हजुर, त्यसमा सायद एउटा गजल थियो काभ्रेली आवाजमा।
काभ्रेली आवाज सायद त्यही नाम थियो जस्तो लाग्छ, देखेको थिएँ।
हजुर हजुर।
अनि रचनाहरू प्रकाशित कतिको भएको छन् हजुरको?
मेरो कुनै रचनाहरू जस्तै पत्र पत्रिकाहरूमा छापिएको चाहिँ मैले पाएको छु होइन। आफ्नो माध्यमबाट पनि मैले एक दुईवटा चाहिँ छापेको छु, तर त्यसरी छापिएकै कुराहरू रचनामा चाहिँ अलिक कमी नै छ मेरो, त्यसरी छापिएको छैन।
हजुर। हजुर।
अब आफैले छाप्ने एउटा विचार गरेको छु मैले। अब यात्रा अलिक, धन्यवाद, यात्रा कठिन छ तर निरन्तरता मैले दिनुपर्छ।
ओहो, त्यसको लागि शुभकामना। पक्कै पनि आज तपाईँले लेखिरहनुभयो र त आज हामी यहाँ छौँ। भोलि पक्कै पनि तपाईँको कृति हामीले पढ्न पाउनेछौँ। शुभकामना छ। मुक्तकको बारेमा सोच्नु भएको छ?
हजुर,
शुभकामना छ।
धन्यवाद।
हुन्छ, रचनै सुन्नतिर लागौँ।
हुन्छ, म मुक्तकतिर नै लाग्छु। मुक्तक यसरी सुरु हुन्छ। यो अलिकति गरिबीलाई हुने खालको छ। साह्रै दुःख लाग्दो विगतबाट गुज्रिएको छु, भोको पेट निदाउने किस्मतबाट गुज्रिएको छु। साह्रै दुःख लाग्दो विगतबाट गुज्रिएको छु, भोको पेट निदाउने किस्मतबाट गुज्रिएको छु। गरिबीको परिभाषा मलाई नसिकाउनु, गरिबीको परिभाषा मलाई नसिकाउनु, म पानी चुइने छतबाट गुज्रिएको छु। साह्रै दुःख लाग्दो विगतबाट गुज्रिएको छु।
ओहो,
यो थियो। अर्को छ फेरि एउटा मुक्तकै सुनाएँ।
ए हुन्छ, सुनौ।
न दोहोऱ्याएर उही पल भेटाउन सकिन्छ, न भुल्न सकिन्छ यादहरू, न मेटाउन सकिन्छ। न दोहोऱ्याएर उही पल भेटाउन सकिन्छ, न भुल्न सकिन्छ यादहरू, न मेटाउन सकिन्छ। खुल्ला आकाशमा उड्ने सबैको रहर भए पनि, खुल्ला आकाशमा उड्ने सबैको रहर भए पनि, न पन्छी भन्न सकिन्छ, न पखेटाउन सकिन्छ, न पन्छी भन्न सकिन्छ, न पखेटाउन सकिन्छ।
ओहो, यो पनि गजबकै हो। अनि हजुरको चाहिँ स्वामी सौगात सङ्कल्प नाम छ, सौगात घिमिरेबाट कसरी हुनुभयो स्वामी सौगात सङ्कल्प?
हजुर, यस्तो छ, यो घाँटीमा मालाको कुरा पनि अघि आइहाल्यो होइन।
हजुर हजुर।
हामी त्यो नाम चाहिँ मेरो ओशोको सन्यास नाम हो।
ए हजुर हजुर
मैले जब पहिलो लेभलको कार्यक्रम गर्दा बुद्धको अष्टाङ्गिक मार्गलाई अँगालेर त्यसमा 5वटा कुराहरूबाट जब सन्यास लिन्छु, ती कुराहरूबाट सन्यास लिइसके पछाडि हामीलाई गुरुले सन्यास नाम दिनुहुन्छ।
हजुर
त्यो नाम चाहिँ मेरो सौगात घिमिरे सांसारिक नाम थियो भने मेरो उतापट्टिको अहिले नाम चाहिँ स्वामी सौगात सङ्कल्प भनेर छ।
हजुर हजुर, पक्कै पनि। अनि कस्तो हुन्छ भने प्राय लेखकहरूले जुन साहित्य क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ उपनाम राख्नुहुन्छ कि धेरैको, प्राय सबैकै देखिरहेको हुन्छु मैले।
हजुर,
अनि हजुरको पनि उपनाम पनि हो कि जस्तो लागेर पनि जिज्ञासा भयो, त्यही भएर सोधिहालेको नि।
त्यो चाहिँ मेरो वास्तविक नाम चाहिँ मैले अहिले स्वामी सौगात सङ्कल्प भन्छु होइन।
हजुर।
सौगात घिमिरे भनेको सांसारिक नाम थियो। मेरो साहित्यिक नाम चाहिँ नयन, नयन भनेर राखेको छु। मलाई दिनुभएको नाम भनौँ न, नयन भनेर छ।
हजुर।
नयन चाहिँ किन छ भन्ने कुरा अलिकति गरेँ तपाईँलाई। नयन भनेको चाहिँ नयनले भनेको हेर्ने काम गर्छ।
हो।
एउटा लेखकले दुःख, पीडा, कष्ट अथवा चाहिँ हरेक वस्तु, नबोल्ने वस्तु पनि, जीवित वस्तु पनि, मृत वस्तु पनि, अथवा ठोस वस्तु पनि, तरल वस्तु पनि हामीले त्यसको भावना बुझ्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यो हुनाले हरेक कुरा देख्ने हुनाले चाहिँ मेरो साहित्यिक नाम चाहिँ नयन राखियो।
ओहो,
त्यस
ठिक छ, रचना सुन्नतिरै लागौँ।
हुन्छ, म मुक्तक नै लेख्छु है।
हुन्छ।
हरेक पल्ट गल्ती जाना जान हुँदैन, बिना स्वार्थ केही कुराको तानातान हुँदैन। हरेक पल्ट गल्ती जाना जान हुँदैन, बिना स्वार्थ केही कुराको तानातान हुँदैन। मान्छे कमाउनु भनेको साँप पाल्नु जस्तै हो।
ओहो,
मान्छे कमाउनु भनेको साँप पाल्नु जस्तै हो। कति बेला डस्न सक्छन् ठेगान हुँदैन। हरेक पल्ट गल्ती जाना जान हुँदैन,
हरेक पल्ट गल्ती जान जान हुँदैन।
जाना जान हुँदैन।
यो पनि कस्तो मिठो। यो प्राय जसो चाहिँ यो साहित्यमा हुन्छ नि, अब कलम चलाउँदै गर्दाखेरि प्रायः जसो म आफूले पनि आफ्नो भोगाइ पनि के प्रायः मान्छेहरूले के भन्ने भनेपछि त लेख्दैछेस्, आजसम्म साहित्यले तँलाई के दियो, कति कमाइस्, के पाइस् भन्ने यस्तो प्रश्नहरू चाहिँ धेरै आउने के।
हजुर हजुर।
अनि तपाईँलाई पनि अब सायदै आउन पनि सक्छ यस्तो प्रश्नहरू। अनि तपाईँ आफूले पनि जुन महसुस गरेको कुरा, तपाईँलाई चाहिँ साहित्यले के दिएको छ जस्तो लाग्छ, के पाउनु भएको छ जस्तो लाग्छ साहित्यबाट?
जीवनमा हामीले जस्तै पैसाले किनेका खुसीहरू धेरै टिक्दैनन्। मनको सन्तोक भनेको वास्तविक जीवनको स्थायी खुसी हो, जसले हामीलाई सधैँभर साथ दिन्छ।
हजुर।
साहित्य भनेको मेरा लागि त्यही वस्तु हो, मनको सन्तोक। यसले के दियो भन्दा पनि यसले मलाई कस्तो अवस्थामा पुर्यायो अथवा कस्तो अवस्थामा पुर्याउँदैछ, कतिको सन्तोक दिँदैछ भन्ने कुराले निर्भर गर्ने हुनाले साहित्यले मलाई धेरै कुरा दिएको छ। जस्तै एक्लोपनमा कोही साथी नहुँदाखेरि साहित्य नै साथी हुन्छ।
हजुर।
हरेक समय म जीवित हुने समयसम्म मलाई निरन्तरता साथ दिने भनेको साहित्य नै हो, शब्द नै हो, होइन। त्यो हुनाले साहित्यले के दियो भन्दा पनि साहित्यले कतिको सन्तोक दियो भन्ने कुरामा मैले हेर्छु।
अनि कसैले साहित्यलाई नै पेसा बनायो भने साहित्य क्षेत्रबाट चाहिँ आयस्रोत हुन्छ कि हुँदैन कि के जस्तो लाग्छ हजुरलाई?
आयस्रोत हुन्छ। आयस्रोतको रूपमा लिएर साहित्यलाई अगाडि बढाउनु र जस्तै जीवनका कुराहरूलाई समेटेर साहित्य बनाउनुमा फरक कुरा लाग्छ जस्तो मलाई लाग्छ। जस्तै कसैले आफ्नो पेसा बनाउनुहुन्छ त्यो भने बेग्लै कुरा हो। उहाँहरूले पेसा बनाउनको लागि लेखिएको साहित्यको शब्द र कसैको जीवनमा मेल खाएका ती शब्दहरूलाई लेखेर साहित्य लेखिन्छ भने ती रचनाहरूलाई चाहिँ मैले अलिक उत्कृष्ट मान्छु क्या।
हजुर।
मैले एउटा केमा पनि एउटा लेखेको थिएँ, एउटा क्याप्सन थियो होइन, त्यस्तो साहित्यहरू अक्सर म साहित्य मान्दिनँ जहाँ भोगाईको कुनै पाठ हुँदैन। मैले त्यो क्याप्सनमा लेखेको थिएँ, किनभने साहित्य फुर्नलाई त कुनै कारण चाहिँदैन, त्यो म मान्छु। तर भोगाईको साहित्य देखाइ भन्दा पनि भोगाईको साहित्य हुनुपर्छ। त्यसैले मेरो रचनाहरूमा म सधैँ भन्ने गर्छु, आधी प्रतिशतभन्दा बढी मेरो जीवनमा मेल खाएका वास्तविक घटनाहरू नै समेटेर मैले लेख्छु।
पक्कै पनि। अनि कस्तो हुँदो रहेछ भने लेखिरहने मान्छेलाई चाहिँ अलिकति साथ सपोर्टको पनि जरुरी हुने, जस्तो कि पारिवारिक किन नहोस्, साथीभाइको किन नहोस्, मतलब हौसला दिने मान्छे पनि त चाहियो होइन।
हजुर।
अनि कतिपयको चाहिँ त्यो परिवारबाटै अलिकति राम्रो नमान्ने, साहित्यलाई मन नपराउने पनि हुनुहुन्छ। तपाईँकोबाट कस्तो सपोर्ट छ? अघि कुरा त गर्नुभयो, बुवा आफै पनि लेख्नुहुन्छ जस्तो साहित्यलाई कुरा गर्नुभयो।
हजुर, बाबाले लेख्नुहुन्छ।
हजुर।
यस्तो छ, मैले चाहिँ अब समय परिस्थिति अनुसार पनि लेख्छु।
हजुर।
जस्तै दर्शकलाई के मनपर्छ त्यो कुरा लेख्यो भने अझ रुझिन्छ नि त त्यो विषयमा, त्यो पाटोमा रुझिन्छ। त्यो हुनाले मैले प्रेमका कुराहरूलाई समेटेर धेरै लेख्छु।
हजुर।
प्रेमका कुरा लेख्दाखेरि मेरो चाहिँ लभ पर्यो कि, यो चाहिँ प्रेममा जोडियो कि भन्ने प्रश्नहरू धेरै उठ्छ।
हो।
अनि मैले भन्ने गर्छु, साहित्य भनेको प्रेममा अथवा प्रेमका कुरा साहित्यमा लिएर आउँदैमा प्रेम बस्ने, धोका खाँदैमा धोका हुने भन्ने होइन। धेरै साथीहरू र धेरै व्यक्तिहरूले के सोध्नुहुन्छ भने जब प्रेममा मान्छेले धोका खान्छ तब मात्र साहित्य फुर्छ भन्ने कुराहरू गर्नुहुन्छ। म उहाँहरूलाई भन्छु, प्रेममा धोका खाँदैमा साहित्य फुर्ने होइन कि प्रेमलाई हामीले साहित्यमा मिसाउन चाहिँ सक्नुपर्छ, त्यो यो मानेमा हामीले साहित्यमा चाहिँ रुझ्नुपर्छ भन्छु क्या। एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो परिवार होइन, मलाई एकदम सपोर्ट गर्ने मेरो बहिनी छ, मेरो बहिनी, मेरो साथीहरू, मेरो दर्शकवृन्दहरू नै एकदम सबैभन्दा ठुलो मेरो साथी सपोर्टर भनेको चाहिँ मेरो भ्युवर्सहरू हो।
हजुर। पक्कै पनि। अब रचनै सुन्नतिर लागौँ।
हुन्छ, म रचनै सुनाउँछु, मुक्तकतर्फ नै लाग्छु है त।
हुन्छ।
यो सांसारिक कुरामा लड्दा हाँस्छ, ताली बजाउँछ, उठाउन आउँदैन, भत्काउन बरु अघि सर्ला, उछाउन आउँदैन।
अह। अह।
लड्दा हाँस्छ, ताली बजाउँछ, उठाउन आउँदैन, भत्काउन बरु अघि सर्ला, उछाउन आउँदैन। बुझ्नु त्यो व्यक्ति कहिले आफ्नो हुँदैन, बुझ्नु त्यो व्यक्ति कहिले आफ्नो हुँदैन, जसले आँखामा आँसु देखेर पनि हँसाउन आउँदैन। बुझ्नु त्यो व्यक्ति कहिले आफ्नो हुँदैन, जसले आँखामा आँसु देखेर पनि हँसाउन आउँदैन।
ओहो, कस्तो गजबको। हजुरलाई चाहिँ गजल, कविता, मुक्तक लेख्ने मध्येमा कसैले एउटा लेखिहाल भन्यो भने छिट्टो हुन्छ नि, अब लेख्न मनपर्ने, अब लेख्न त सबै विधाहरू उत्तिकै लाग्छन् र पनि सजिलो सहज हुने चाहिँ कुन विधा हो जस्तो लाग्छ?
हजुर, सजिलो जस्तै टाइमको हिसाबमा चाहिँ कविता नै सजिलो जस्तो लाग्छ होइन, किनभने भन्नाले अलि लम्बिए पनि त्यसमा खुल्ला विधामा लेखियो भने कवितालाई केही त्यस्तो नियममा बाँधिनु पर्दैन, त्यति नियम हुन्छ तर बाँधिनु पर्दैन।
हजुर।
गजलमा अलि सोच्नै पर्छ होइन, शेरहरू हुन्छ, धेरै शेरहरू हुन्छ।
हजुर।
मुक्तकमा चाहिँ एकदम त्यो 2-4 पान्ना छ भने पनि त्यसलाई 4 लाइनमा समेट्नुपर्छ, त्यसो हुनाले चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, तर लेख्न सकिन्छ होइन, तर गाह्रो चाहिँ हुन्छ।
रचनै सुनौँ फेरि।
हो, म कविता सुनाउँछु एउटा।
ए हुन्छ, सुनौँ।
कविताको शीर्षक छ भिन्नता।
अह।
आऊ जिउँदै जलाऊ यादहरू मारिदेऊ प्रेमका कहानी, आऊ जिउँदै जलाऊ यादहरू मारिदेऊ प्रेमका कहानी, बिताउँला म एक्लै बाँकी जीवन च्यापुला हातमा सिरानी।
आदि चन्द्रमा झैँ तिमी हाँसौला, मेरो त आँखामा जम्छ पानी। आदि चन्द्रमा झैँ तिमी हाँसौला, मेरो त आँखामा जम्छ पानी। न भुल्न सक्छु ती अतीत, न कोर्न सक्छु नयाँ कहानी। आऊ जिउँदै जलाऊ यादहरू, मारिदेऊ प्रेमका कहानी। बिताउला म एक्लै बाँकी जीवन, च्यापुला हातमा सिरानी। हेर्दा जमातले घेरेको वास्तवमा एक्लो यस्तै छ जिन्दगानी। हेर्दा जमातले घेरेको वास्तवमा एक्लो यस्तै छ जिन्दगानी। न लानु छ केही न साँच्नु छ केही, यहाँ आफू नै हुनु छ खरानी। न लानु छ केही न साँच्नु छ केही, यहाँ आफू नै हुनु छ खरानी। रामको नाम गोजीमा राखी छुरा नलिनु हातमा।
अह।
रामको नाम गोजीमा राखी छुरा नलिनु हातमा। समयले सबैलाई पालो दिन्छ, कसम साँची छन् ती परमात्मा। समयले सबैलाई पालो दिन्छ, कसम साँची छन् ती परमात्मा। म कस्तो थिएँ म कस्तो भएँ प्रश्न गरेँ मैले म आफूलाई। म कस्तो थिएँ म कस्तो भएँ प्रश्न गरेँ मैले म आफूलाई। गुणगान गाउँदै बसेँ म झुठो प्रेमको, बिर्सेछु मैले म आफूलाई। गुणगान गाउँदै बसेँ म झुठो प्रेमको, बिर्सेछु मैले म आफूलाई। बनाऊ आगोलाई तराजु तौल, के भिन्नता छ धनी र गरिबमा।
अह।
बनाऊ आगोलाई तराजु तौल, के भिन्नता छ धनी र गरिबमा। दैत्य होलान् मानव यो कलियुगमा। बनाऊ आगोलाई तराजु तौल, के भिन्नता छ धनी र गरिबमा। दैत्य होलान् मानव यो कलियुगमा, मानवता छ बरु जीवमा।
अह।
दैत्य होलान् मानव यो कलियुगमा, बरु मानवता छ ती जीवमा। धन्यवाद।
ओहो, यो पनि उत्तिकै मिठो कविता।
धन्यवाद।
कविता चाहिँ लगभग कति जति लेख्नु भएको छ?
कविता मैले कमै लेखेको छु। कविता त्यस्तै कवितै लेख्न त मैले धेरै नै लेखेँ होइन, तर अलि जब मलाई कविता चाहिँ यस्तो हुन्छ भन्ने भान भयो, त्यसो हुनाले भावनाहरू चाहिँ मैले टन्नै नै लेखेको छु, धेरै नै लेखेको छु भावनाहरू होइन।
हजुर। हजुर। हजुर।
कविता चाहिँ मैले त्यस्तै 15-20 वटा जति लेखेँ होला।
हजुर त विद्यार्थी पनि हुनुहुन्छ।
हजुर
अनि आजभोलि चाहिँ कलेज स्कुलहरूमा पनि विद्यालयहरूतिर पनि साहित्यिक कार्यक्रमहरू चाहिँ गराउनुहुन्छ कि प्रायःजसो।
हजुर।
अनि हजुरकोमा चाहिँ के छ, साहित्यिक कार्यक्रमहरू हुन्छ कि हुँदैन कि?
साहित्यिक कार्यक्रमहरू चाहिँ म आफै पनि गराउँछु साहित्यिक, किनभने जब मास हुन्छ एउटा रुचि राख्ने त्यो साहित्यको प्यासी एउटा जमात भएपछि त्यहाँ साहित्य आफै नै फुर्छ होइन।
हजुर।
त्यो हुनाले मिलेर हाम्रो कलेजमा सहकार्य गरेर भए पनि हामीले जसरी भए पनि महिनाको एकपटक साहित्यिक कार्यक्रम चाहिँ गर्छौँ।
हजुर। प्रतियोगिताहरू पनि चलाउनुहुन्छ कि?
प्रतियोगितामा कविता प्रतियोगिता, गजल प्रतियोगिताहरू हुन्छ।
कस्तो राम्रो, यो पनि सुन्दर कार्य हो। हजुर आफै पनि लेख्ने मान्छे भएर पनि अब कस्तो हुन्छ भने आजभोलिको युवाहरू अब धेरैले त लेख्नु पनि हुन्छ, कतिपय त यो विधाबाट अलिक टाढै पनि हुनुहुन्छ नि त, साहित्य भन्ने बित्तिकै अलिकति टाढा पनि हुनुहुन्छ।
हजुर।
जे होस्, हजुरलाई चाहिँ के लाग्छ, युवाहरू रुचि राख्छन् साहित्यमा, पढ्छन् कि के जस्तो लाग्छ?
युवाहरूले साहित्यमा रुचि राख्नुको कारण भनेको चाहिँ जसरी कसैको जीवनमा मेल खाने कुराहरू साहित्यले उल्लेख गर्छ भने त्यो कुराहरू सबैले ध्यान दिएर सुन्नुहुन्छ।
हजुर।
अहिले युवा जीवनहरूमा जति पनि यो अब प्रेम नै, युवा उमेर भनेको चाहिँ प्रेमको उमेर हो कि, त्यो हुनाले अहिले प्रेमका साहित्यहरू बढी बिक्नुको कारण चाहिँ ठ्याक्कै उहाँहरूको मनमा जे चाहिएको छ त्यो कुराहरू साहित्यले त्यसमा पुरा गर्छ।
हो। ओ।
त्यसो हुनाले सम्पूर्ण युवाहरू लेख्नु पनि हुन्छ।
हजुर।
धेरै लेखकहरूले फेरि आफूले लेखेका रचनाहरूलाई आफ्नो माध्यमबाट व्यक्त गर्न सक्नुहुन्न, गर्नुहुन्न पनि होइन, अरूकोबाट सुनेर पनि लेख्ने हुनुहुन्छ, आफै लेख्ने पनि हुनुहुन्छ होइन। त्यो हुनाले युवा उमेर भनेको साहित्यमा एकदमै भिज्ने उमेर हो, रुचि राख्ने उमेर हो।
रचनै सुनौ अब।
हुन्छ, म मुक्तक नै सुनाउँछु है त।
हुन्छ, सुनौ।
मुक्तक यस्तो हुन्छ, यसरी सुरु हुन्छ। धरती छोडी आकाश छुन मलाई पनि मन छ, यो संसारबाटै बिदा हुन मलाई पनि मन छ।
अह।
धरती छोडी आकाश छुन मलाई पनि मन छ, यो संसारबाटै बिदा हुन मलाई पनि मन छ। तिमी एक्लै सिरानी च्यापेर आँसु नबगाऊ प्रिया, तिमी एक्लै सिरानी च्यापेर आँसु नबगाऊ, तिम्रो अङ्गालोमा कसिएर रुन मलाई पनि मन छ।
अह।
तिम्रो अङ्गालोमा कसिएर रुन मलाई पनि मन छ।
ओहो। अह, मलाई पनि मन छ।
हजुर,
यो पनि गजबकै हो।
मुक्तक यस्तै यस्तै थियो।
जसरी यस्तो पनि छ, भमरा माहुरीहरू फुलको बासमा हराउँछ, साँचो प्रेम यहाँ प्रेमकै तलासमा हराउँछ। भमरा माहुरीहरू फुलको बासमा हराउँछ, साँचो प्रेम यहाँ प्रेमकै तलासमा हराउँछ। म साँच्चै अब यसरी हराउन चाहन्छु, म साँच्चै अब यसरी हराउन चाहन्छु, जसरी हेर्दा हेर्दै धुवाँ खुल्ला आकाशमा हराउँछ।
ओहो। साहित्यमा चाहिँ कतिको हराउनुहुन्छ?
साहित्यमा त हराएरै अनि त्यस पछाडि शब्दहरू कोरिन्छ। साहित्यमा त एकदम हराउने कुनै सीमा नै हुँदैन त्यसमा चाहिँ।
पुरै डुबेरै लेख्नुहुन्छ।
डुबेर नै लेख्ने भन्दा पनि भावनाले डुबाउँछ।
पक्कै पनि।
हजुर।
अनि अरू जुन साहित्यिक कार्यक्रमहरूमा तपाईँ कतिको उपस्थिति कतिको रहन्छ तपाईँको?
मलाई निमन्त्रणा आएको ठाउँमा त म पुग्छु नै, किनभने कसैले केही उहाँ आउनुहुन्छ कि भनेर जुन मलाई समय 1 मिनट दिएर भए पनि सम्पर्क गर्नुहुन्छ, त्यो ठाउँमा उहाँको मनलाई म निराश पार्न खोज्दिनँ, म पुग्छु।
पक्कै पनि पुग्नु पनि पर्छ। मैले प्रायः देखि पनि रहेको हुन्छु धेरै ठाउँहरूमा।
हजुर,
अनि कतिपयलाई त अब त्यो इच्छा नहुने पनि हुन्छ के, तर जे होस् हजुरलाई सबैतिर देखिरहेको हुन्छ अनि एकदम खुसी लाग्ने देखेर पनि।
धन्यवाद।
रचनै सुनौँ।
रचना हुन्छ। म मुक्तक नै अलि बढी लेख्छु, मुक्तक नै सुनाउँछु है।
ए हुन्छ, आज तपाईँको धेरैभन्दा धेरै मुक्तक सुन्ने प्रयास गर्नेछौँ।
अरूको नजरमा गिर्ने कुनै हरकत गरिन मैले, आफ्नालाई घात गर्ने काम एक बखत गरिन मैले।
ओहो।
अरूको नजरमा गिर्ने कुनै हरकत गरिन मैले, आफ्नालाई घात गर्ने काम एक बखत गरिन मैले। म पछारिँदा आफ्नाहरूलाई ताली पिटेको देख्दा, अरूको नजरमा गिर्ने कुनै हरकत गरिन मैले, आफ्नालाई घात गर्ने काम एक बखत गरिन मैले। म पछारिँदा आफ्नाहरूले नै ताली पिटेको देख्दा, साँच्चै दोहोऱ्याएर उभिने कसरत गरिन मैले, साँच्चै दोहोऱ्याएर उभिने कसरत गरिन मैले। यो थियो। अर्को पनि सुनाएँ मुक्तक एउटा। कसरी व्यक्त गरौँ कस्तो तकदिरले छोपेको छ, हेर्दै देखिन्छ त दुःखको जन्जिरले छोपेको छ।
अह।
कसरी व्यक्त गरौँ कस्तो तकदिरले छोपेको छ, हेर्दै देखिन्छ त दुःखको जन्जिरले छोपेको छ। कोही अरूलाई म कसरी हेर्न सक्छु प्रिया, कोही अरूलाई म कसरी हेर्न सक्छु, जब यी आँखाहरू तिम्रै तस्बिरले छोपेको छ।
अह। ओहो, यो चाहिँ प्रियाकै लागि हो कि?
यो प्रियाको लागि भन्दा पनि लेखियो। अब उनलाई यो लेख्दाखेरि उनीलाई पनि सम्झेरै लेखियो।
प्रेमी लाग्यो।
यो चाहिँ उनको सम्झनामा भनौँ न, उनको सम्झनामा परेर लेखेको थिएँ।
प्रेमी लाग्यो।
धन्यवाद। धेरै कुराहरू लेखेको छु होइन, जस्तै धोकाको कुराहरू पनि लेख्नुपर्दा अलि बिछोड भएको बेलामा पनि लेखेँ। यसरी लेखेको थिएँ मैले चाहिँ। धोकाको सायरी चाहिँ यस्तो थियो। मुटु दुखेपछि सारा शरीर गल्ने रहेछ, आँसु सम्हाल्न नसक्दा आँखा जल्ने रहेछ।
अह।
मुटु दुखेपछि सारा शरीर गल्ने रहेछ, आँसु सम्हाल्न नसक्दा आँखा जल्ने रहेछ। जीवनमा जे रोप्यो त्यो फल्छ भन्ने छैन, जीवनमा जे रोप्यो त्यो फल्छ भन्ने छैन, माया रोप्दा रोप्दै पनि धोका फल्ने रहेछ, माया रोप्दा रोप्दै पनि धोका फल्ने रहेछ।
अह। ओहो। ओहो, पक्कै पनि। लेख्ने लेखकहरूले त अब धोका होइन, माया धोका जस्तोसुकै विषयलाई पनि समेटेर लेख्नुहुन्छ।
हजुर
तर प्राय पढ्ने हुनुहुन्छ नि, अब जतिले साहित्य बुझ्नुहुन्छ उहाँहरूले त बुझी पनि हाल्नुहुन्छ। अनि जति पनि अब कोही आफन्तहरू हुनुहुन्छ नि त, अब मायाको लेख्यो भने ओहो यो त माया प्रेममा परेको रहेछ, अब धोकाको लेख्यो भने धोका खाएछ जस्तो टाइपको कुराहरू चाहिँ धेरै नै आइरहेको हुन्छ।
हजुर,
त्यो चाहिँ
एकदम यो विषयमा मैले भनि नै हालेँ होइन। प्रेमको कुरा लेख्दाखेरि यसको चाहिँ लभ पर्यो भन्ने खालको कुराले घरमा पनि भन्ने होइन, त्यो हिसाबको हुन्छ।
हजुर।
कतै आफन्तकोमा जाँदाखेरि तिम्रो लभ चाहिँ परेको रहेछ है भन्ने पनि हुन्छ।
ओ।
धोका खाँदाखेरि चाहिँ अब साथी आफन्तभन्दा पनि धोका खाएको कुरा गर्दाखेरि चाहिँ साथीहरूको माध्यमबाट ए यो चाहिँ डिप्रेसनमा जाला चाहिँ यस्तो लेख्नु हुँदैन भन्ने खालको चाहिँ साथीहरूले भन्छन् क्या।
अह।
त्यो हुनाले अलिकति प्रेम भन्ने चाहिँ यस्तो कुरा रहेछ। प्रेमलाई चाहिँ म बतास नै भन्छु कि, एउटा कुरा एउटा क्याप्सनमा पनि लेखेको थिएँ, प्रेम बतास जस्तै रहेछ, नचलेको के अरे नभएको आवाज हुन्छ, मात्र चल्दा थाहा हुन्छ कि समथिङ यस्तै लेखेको थिएँ कि कतिखेर हुन्छ थाहा पाइँदैन, कतिखेर छुट्टिन्छ थाहा हुँदैन, जब छुट्टिन्छ तब असर गर्छ।
पक्कै पनि। अनि भाइ तपाईँलाई चाहिँ साहित्य भनेको के हो जस्तो लाग्छ?
साहित्य भनेको साथी जस्तो लाग्छ। साहित्य भनेको साथी, एक शब्दमा बयान गर्दाखेरि चाहिँ साहित्य भनेको साथी अथवा साहित्य भनेको मन, साहित्य भनेको व्यक्त गर्न नसकेको पीडा भावना, साहित्य भनेको अब जस्तै चित्र भनौँ न, शब्दहरूको चित्र, जसलाई चाहिँ नबोले पनि त्यसले धेरै कुराहरू देखाउन सक्छ, गहिराइमा पुग्न सक्छ, भावनाहरूको सागर।
रचना सुनाउ अब।
हुन्छ, म रचनातिरै लाग्छु। यसरी सुरु हुन्छ। ढिलो चाँडो समयले सबैको परीक्षा लिएको हुन्छ, दुःख सुख त जीवनमा सबैलाई दिएको हुन्छ।
ओहो।
ढिलो चाँडो समयले सबैको परीक्षा लिएको हुन्छ, दुःख सुख त जीवनमा सबैलाई दिएको हुन्छ। सुन्दर मान्छेको मन प्राय त्यस्तै हुन सक्छ, सुन्दर मान्छेको मन प्राय त्यस्तै हुन सक्छ, जसरी गुलाबको बोट काँडाले भरिएको हुन्छ, जसरी गुलाबको बोट काँडाले भरिएको हुन्छ।
ओहो।
यस्तो छ। अनि धेर थोर आफ्नै जिन्दगीसँग गुनासो राख्नु छ, दुःख पीडा जे होस् हल्का हाँसो राख्नु छ। धेर थोर आफ्नै जिन्दगीसँग गुनासो राख्नु छ, दुःख पीडा जे होस् हल्का हाँसो राख्नु छ। कसले के सोच्ला यसमा कुनै आपत्ति छैन, कसले के सोच्ला यसमा कुनै आपत्ति छैन।
अहो।
म के गर्दैछु मलाई यसैमा चासो राख्नु छ, म के गर्दैछु यसमा चासो राख्नु छ।
अह, मुक्तकहरू धेरै लेख्नु भएको छ?
मुक्तकहरू धेरै लेखेको छु मैले।
कति जति, लगभग कति जति होला?
लगभग यो त एउटा डायरी लगभगै भरिएको छ भने यसमा धेरै थुप्रै छ, मैले धेरै लेखेको छु मुक्तक।
अह। भनेपछि सङ्ग्रह पुग्ने जतिको भइसक्यो।
सङ्ग्रह पुग्छ, मैले चाहेँ भने सङ्ग्रह चाहिँ मजाले पुग्छ। सङ्ग्रह पुर्याउने किसिमका मुक्तकहरू धेरै मसँग छन् अनि लेखिरहिन्छ। यसो अहिले पछिल्लो समय अलिकति ग्यापिङ भयो अनि नत्र लेखिरहेको हुन्छु। जस्तै एउटा अर्को पनि सुनाएँ रचना, कुरा चल्दा चल्दै।
हुन्छ। सुनौ।
वेदनाले भरिएको छ मन अनुहारमा चमक हुन्छ, वेदनाले भरिएको छ मन अनुहारमा चमक हुन्छ, मनले चाहेको कुरामा अक्सर अरूकै हक हुन्छ।
अह।
वेदनाले भरिएको छ मन अनुहारमा चमक हुन्छ, मनले चाहेको कुरामा अक्सर अरूकै हक हुन्छ। सबैसँग एक हुनुपर्छ यो जरुरी ठान्दिनँ म, सबैसँग एक हुनुपर्छ यो जरुरी ठान्दिनँ म, यहाँ एउटै जीवनको कथा पनि फरक फरक हुन्छ।
पक्कै पनि यो पनि गजबको लाग्यो।
कथाहरू फरक फरक हुन्छ होइन जीवनको।
हजुर।
जस्तै निकै नहुने यो मनले गहिरो घाउ पाएको छ, प्रेमको बदला यो छातीले तिम्रो पाउ पाएको छ। अब सपनाहरूसँगै म पनि डुब्न सक्छु प्रिय धोकेबाज, अब सपनाहरूसँगै म पनि डुब्न सक्छु, तिम्रो यादहरू यो जीवनले जो नाउ पाएको छ।
अह। यो पनि गजबको। अनि अहिले चाहिँ भर्खरै नयाँ सरकार बनेको छ नि त, अनि नयाँ सरकार बनिरहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत अनि यो जुन साहित्य क्षेत्रलाई लिएर भनौँ न, अपेक्षा चाहिँ के कस्तो छ?
हजुर हजुर हजुर।
यो चाहिँ यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ कि?
अहिलेको नयाँ सरकारले साहित्यिक विधामा ध्यान आकर्षण गर्ने हो भने जस्तै विभिन्न ठाउँमा देखिएकै छ साहित्यिक साँझहरू, साहित्यिक कार्यक्रमहरू छ। त्यो भनेको कसैले व्यक्तिगत रूपमा गर्ने, कुनै संस्थाबाट गर्ने छ। तर नेपाल सरकारबाट नै चाहिँ अब छुट्टै एउटा अहिलेका युवा पुस्ताहरूलाई अथवा जति पनि लेखकहरूलाई हुन्छ उहाँहरूलाई समेटेर छुट्टै एउटा ठाउँमा अथवा ठाउँ ठाउँमा साहित्यिक एउटा समाज अथवा साहित्यिक थलो भनेर कुनै संस्था खोल्नुभयो भने अथवा कुनै कार्यक्रमहरू बेला बखत चलाइरहनु भयो भने त्यसमा चाहिँ धेरैका लुकेका आवाजहरू बाहिर निस्कने थिए, गुन्जिने थिए भन्ने अनुरोध गर्दै म भर्खरको सरकारलाई साहित्यिक कार्यक्रमहरूमा चाहिँ अलिकति धेरै नै अग्रसर हुन अनुरोध गर्न चाहन्छु।
हजुर। अह। जुन नयाँ लेख्ने हुनुहुन्छ नि त, नयाँ सिकारु भनौँ न, साहित्यप्रति रुचि राख्नुहुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई निरन्तरता दिन चाहन्छु। जसरी एउटा खोलामा अथवा कतै बगेको नदी समुद्रमा नपुग्ने जेलसम्म निरन्तर बगिरहन्छ। उसलाई कसैले भड्काउन खोजे पनि, जे गर्न खोजे पनि त्यो पानी समुद्रमा गएरै मिसिन्छ, उसले आफ्नो गन्तव्य पुरा गर्छ। त्यसै गरी अहिलेका नयाँ लेखकहरू जति पनि हुनुहुन्छ, कसैले के भन्यो, कसले के सोच्ला, यद्यपि आफ्नै घरको आमा बुबाले पनि के सोच्नु होला भनेर यसमा कलम रोक्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू निरन्तरता दिनुहोला। तपाईँहरूले जुन सोचमा लेख्न सुरु गर्नुभएको छ त्यो सोच अवश्य पुरा हुनेछ। निरन्तरता दिनुपर्छ।
पक्कै पनि मैले केही प्रश्नहरू चाहिँ केही यो चाहिँ सोधिदिएको भए हुन्थ्यो भन्ने केही छुटेको छ जस्तो लाग्छ भने त्यो पनि राख्नुहोस् न।
मैले सोध्नुपर्ने प्रश्नहरू त त्यस्तो ठ्याक्कै केही नै छैन होइन, तर जसरी म दर्शकहरूलाई नै एउटा प्रश्न सोध्न चाहन्छु। म चाहिँ साहित्यिक विधामा कलम चलाउने साथीहरूलाई लेख्न होइन भन्न चाहन्छु। त्यो प्रश्न हजुरले मलाई पनि गरिसक्नु त भयो होइन। साहित्य लेख्दाखेरिको जुन अनुभूति हुन्छ र साहित्य लेखेको साहित्य बाहिर जुन हामीले व्यक्त गर्छौँ त्यस पछाडिको अनुभूतिमा तपाईँहरूले के फरक पाउनुहुन्छ, त्यो चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला।
हजुर।
त्यो मलाई धेरै जान्न जरुरी छ कि, किनभने मैले जुन भावनामा डुबेर लेख्छु र त्यो भावना लेखे पछाडि बाहिर मैले निष्कासन गर्छु अथवा त्यसलाई मैले प्रसारण गर्छु, त्यो गरिसके पछाडिको भावनाले बेग्लै आउँछ कि। एउटै कुरामा एउटै टपिकमा पनि मैले छुट्टा छुट्टै कुराहरू पाएको छु कि।
हजुर हजुर।
अब के पाएँ भन्ने कुरा चाहिँ अब पछि उहाँहरूको कमेन्ट आइसके पछाडि पनि अनि गरौँ होला।
हजुरले दर्शकहरूको लागि त भन्नुभयो, हाम्रो शून्यथली पोडकास्टको लागि पनि केही भन्नुपर्ने कुराहरू छन् भने राखिदिनुहोस् न।
भन्नुपर्ने कुरा त पहिलो शब्दमा म तपाईँहरूलाई धन्यवाद नै दिन चाहन्छु, किनभने मनका भावनाहरूलाई सबैजनामा पुग्ने एउटा माध्यम राख्नुभएको छ र विभिन्न व्यक्तिको विचारहरूलाई पनि यसै यही ठाउँ शून्यथलीबाटै हजुरहरूले प्रसारण गर्नुभएको छ। म के भन्न चाहन्छु भने जति पनि लेखकहरू हुनुहुन्छ सबैलाई समेट्न नसके पनि हजुरहरूले एकदमै अहिले युवा पुस्ताबाट जतिजना साहित्यिक विधामा कलम चलाउँदै हुनुहुन्छ उहाँहरूलाई हजुरहरूले चाहिँ स्थान दिन सक्नुभयो भने सायदै अझ युवा पुस्ताहरूमा साहित्यको मर्म, साहित्यको माया, साहित्यप्रतिको प्रेम बढ्ने थियो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यो सुझावको लागि चाहिँ।
धन्यवाद।
अनि हामी चाहिँ निरन्तर प्रयास पनि गरिरहेका छौँ, सकेसम्म साहित्यिक मनहरूलाई चाहिँ यहाँसम्म जोड्ने प्रयास गरि नै रहेछौँ।
हजुर
एउटा अन्तिममा एउटा मुक्तक सुनौँ न।
हुन्छ, अन्तिममा मैले मुक्तक चाहिँ म एउटा धोकेबाजकै सुनाउँछु।
ए हुन्छ,
धोकेबाज भन्दा पनि अहिले पछिल्लो समयमा अलिकति जस मन पराउनु भएको छ होइन।
हजुर सुनौँ न।
चोटमाथि चोट दिन आउँदै नआउनु, सँगै बाँच्ने अठोट दिन आउँदै नआउनु। चोटमाथि चोट दिन आउँदै नआउनु, सँगै बाँच्ने अठोट दिन आउँदै नआउनु। म मरेपछि दागबत्ती दिन आए हुन्छ। प्रिय धोकेबाज, म मरेपछि दागबत्ती दिन आए हुन्छ, बिन्ती बाँचुन्जेल खोट दिन आउँदै नआउनु। बिन्ती बाँचुन्जेल खोट दिन आउँदै नआउनु।
धन्यवाद भाइ, यी शब्दहरू प्रत्यक्ष यसरी सुन्ने अवसर दिनुभयो।
धेरै धेरै धन्यवाद
विशेष त अन्तिममा पनि यो उपस्थितिको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। उपस्थितिभन्दा पनि हजुरको निमन्त्रणालाई मैले सहर्ष स्वीकार गरेर यहाँ पाउकष्ट गरेँ, त्यसका लागि मलाई भन्दा पनि धेरै धेरै धन्यवाद हजुरलाई र शून्यथली पोडकास्ट।
फेरि पनि धन्यवाद प्रिय भाइ सौगात। हजुरलाई चाहिँ एनके स्टुडियोबाट यो सानो उपहार।
हजुर धेरै धेरै धन्यवाद।
शून्यथली पोडकास्टले सौगात भाइको एकदमै मार्मिक उत्कृष्ट शब्दहरू चाहिँ सुन्ने अवसर पाएर झन् शून्यथलीलाई चाहिँ सुनमा सुगन्ध अर्थात् शोभा बढाएको छ शून्यथलीको। धेरै धेरै धन्यवाद प्रिय भाइ सौगातलाई। हाम्रो चाहिँ यो शून्यथली पोडकास्टले चाहिँ रचनाहरूलाई अझै माथि फराकिलो ठाउँसम्म पुर्याउन सकियोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले प्रिय भाइ सौगातसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँको रचनाहरू त अझ धेरै सुन्यौँ, कुराकानी भन्दा पनि धेरै सुन्ने प्रयास पनि गरेका थियौँ। हजुरहरूलाई के कस्तो लाग्छ यो एपिसोड पुरै हेरिदिनु होला र सुधार्नुपर्ने पक्षहरूलाई पनि कमेन्ट गरिदिनु होला। अर्को एपिसोडमा हामी फेरि नयाँ सर्जकका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई चाहिँ यो एपिसोडलाई माया गरिदिनु होला। हस् त, धन्यवाद।